नमस्कार। अब आज चेलाई सम्झिने दिन भयो हुनाले यहाँहरूले म चेको के भन्ने एक खालको चेको असल अभ्यासहरूको, उहाँका असल विचारहरूको एक खालले सम्मान गर्छु। त्यो अर्थमा उहाँलाई चाहिँ म युवाहरूको प्रेरणाको रूपमा लिन्छु। म युवा हुँदाको कुरा पनि हो फेरि, र अहिले युवा फेरि के भने युवा खालि उमेरको मात्रै कुरा होइन, युवा त जोस, जागर, उत्साह, आफ्नो प्रतिबद्धता र समाजप्रतिको दायित्वको पनि प्रश्न हो। त्यो हिसाबले उहाँको सम्झनाको कुरा गरिरहँदा मलाई धेरै लामो कुरा केही छैन। मैले तिन चारवटा कुरा भन्ने गरेको छु। मैले यहाँसँग हिजो कुरा हुँदा नि यसो गरेको थिएँ र मैले फेसबुकमा मेरो स्ट्याटसमा पनि हालेको थिएँ, मैले अघि त्यहाँ नोटमा पनि हालेँ। मेरो कुरा सिधै छ, क्रान्तिकारी युवाका प्रेरणा चे गुएभारा लाई सम्झिने कुरा हो। अब उनी अर्जेन्टिनामा जन्मे हुर्के, क्युबामा नायकको रूपमा काम गरे, जनस्वास्थ्यका डाक्टर हुन्, अघिदेखि कुरा भइरहेछ। उनी राम्रो लेखक पनि हुन् र उनी वास्तवमा राष्ट्रवादी नेता हुन्। हामी अहिले तिन चारवटा कुरामा उनलाई एकदमै उनका विचारहरू सम्झन, सुन्न, विचार गर्न र विवेकपूर्ण भएर हेर्न उपयुक्त छ भन्ने लाग्छ। पहिलो कुरा त अहिले हामी कोरोनाको होइन, कोभिड-19 को यो सङ्कटको लगभग 70-75 दिनको यो माहौलमा अहिले पनि यो कुरा गरिरहँदा हामीले एउटा सम्झिनुपर्ने के भने जनस्वास्थ्यको प्रश्न के हो हाम्रो लागि र चेले भन्दै गरेको जनस्वास्थ्यको प्रश्नमा हामी कति गम्भीरतापूर्वक विचार गऱ्यौँ। हामी चेलाई होइन आदर्श मान्ने, उहाँका विचारहरूलाई आदर्श मान्नेहरूले भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। त्यसले गर्दाखेरि हामी सबैले झकझक्याइराख्नुपर्ने र आफैलाई पनि सम्झाइराख्नुपर्ने कुरा हो भन्ने लाग्छ। किनभने जनस्वास्थ्यको सवाल भनेको यो अहिलेको होइन अब आधुनिक औषधि विज्ञानले भने जस्तो खालि उपचारको मात्रै कुरा होइन, यो त हाम्रो प्रतिरोध क्षमता बढाउने कुरा पनि हो, जुन कोरोनाको सन्दर्भमा निकै ठुलो सान्दर्भिक छ भन्ने लाग्छ। दोस्रो, मैले चाहिँ चेलाई डाक्टरको रूपमा मात्रै नभएर उहाँ चाहिँ वास्तवमा क्युबाको होइन समग्र क्रान्तिको नायक पनि हो। र चाखलाग्दो कुरा के भने उहाँ क्युबाको होइन अर्जेन्टिनी मूलको भएर पनि उहाँको नागरिकता फेरेर होइन क्युबाको मन्त्री बनाएको भनौँ न, एक अर्थमा क्युबाली जनताले उहाँलाई त्यो हिसाबले चाहिँ सम्मान गरेको हो। त्यो अर्थबाट भन्दाखेरि उहाँ चाहिँ क्युबाको खानेकुराको खेतीपातीको नायक पनि हो। र मलाई के लाग्छ भने उहाँहरूको अलिकति इतिहास हेर्दा फिडेल क्यास्ट्रो र चेले नै आजको क्युबाको जनस्वास्थ्यको जग, शिक्षाको जग र खानेकुराको जग बसालेको हो। त्यस अर्थमा हामीले उहाँहरूका विचारहरू अहिले कोरोनामा यो तिनटै कुरामा देखिएको सङ्कट र यसलाई सम्बोधन गर्नुपर्ने, नयाँ ढङ्गले विचार गर्नुपर्ने हाम्रा एक हिसाबले अब त म बाध्यता भन्छु। हिजो कति बेलासम्म हाम्रा रहरका पनि कुरा थिए, कति अवस्थामा हामी एउटा खास आदर्शका हिसाबले, एउटा खास उन्नत विचारका हिसाबले, प्रगतिशील सोचका हिसाबले हामीले चेलाई हेर्ने, हाम्रो चेलाई क्रान्तिकारी भनेर हेर्ने हाम्रो दृष्टिकोण अलि मार्क्सवादी दृष्टिकोणै हो। त्यहाँबाट हेर्दाखेरि वास्तवमा हामी ठिकै कुरामा गर्दै थियौँ, तर आज हामी अघि हाम्रो एमजीले नै भन्नुभयो, हामी के विचारबाट मात्रै अगाडि छौँ भन्ने मात्रै कुराबाट चेलाई हेर्नुपर्ने अब कुनै आवश्यकता छैन। योभन्दा अझै माथि उठेर चेका विचारहरू चाहिँ कुनै खास दर्शन वा कुनै विचार वा वाद भन्दा पनि समग्र मानव सभ्यता र यो मान्छे र प्रकृति बिचको अन्तर सम्बन्धहरूलाई बुझ्न र त्यसलाई विवेकसङ्गत सम्मत ढङ्गले व्यवहार गर्न एक खालले उत्साहित बनाउने विचारहरू नै छन् भन्ने लाग्छ। त्यसरी सम्झिँदा मैले चाहिँ उहाँका विचारहरू निकै निकै गरुङ्गो हिसाबले राष्ट्रवादी विचार हो।
र हामी अहिले कोरोनासँगै राष्ट्रवादको बहसमा पनि छौँ। हिजो मात्रै हाम्रो संसदले हाम्रो राष्ट्रवादी नक्सा भन्छु त्यसलाई, होइन, राष्ट्रवादी नक्सा पास गरेको छ। किनभने मैले राष्ट्रवादी नक्सै भने अब हाम्रो त्यो भूभाग होइन हाम्रोमा आउने प्रक्रियाहरू बाँकी नै छ होला, त्यो भित्रका लडाइँ झैझगडाहरू पनि बाँकी छन्। त्योभन्दा पनि पर अझै माथि उठेर चेलाई सम्झेर कुरा गर्ने बेलामा चाहिँ हामी के पनि भन्नु पर्यो भने यो राष्ट्रवाद भनेको खालि कागजपत्रमा मात्रै हुँदैन है, त्यो त माटोसँग जोडिने कुरा हो। र माटोसँग जोडिने हो भने म कृषिको विद्यार्थीका हैसियतले के भन्छु भने हामी जसले संसदमा टेबल ठटाएर अहिले हामी राष्ट्रवादको नक्सा पास गऱ्यौँ होइन, सिमानामा हाम्रो सीमा अतिक्रमण भएको, हाम्रो जमिन अतिक्रमण भएको कुरालाई हामीले त्यसलाई फिर्ता गर्नुपर्छ भनेर आवाज बढायौँ। त्यसलाई म एकदम सम्मान गर्छु भित्रैदेखि। सँगै मेरो प्रश्न के हुन्छ भने के हामी उत्तिकै जिम्मेवार छौँ त्यो माटो जोगाउन? यदि माटो जोगाउन जिम्मेवार हो भने म यहाँहरू मार्फत हाम्रा सांसदज्यूहरूलाई प्रश्न सोधिदिनु होला, यहाँहरूले पनि म पनि सोध्छु। त्यो माटो सिमानाको माटो मात्रै जोगाउने कुरा महत्त्व राख्दैन। यदि चेलाई सम्झिने हो, क्युबालाई सम्झिने हो, कोरोनालाई सम्झिने हो भने देशभित्रको माटो कसरी जोगाउँछौँ भन्ने कुरा महत्त्व राख्छ। र अहिले सरकारको विचारबाट हेर्नुभयो भने, उसका सोचबाट हेर्नुभयो भने, अब आदर्शका हिसाबले, व्यावहारिक हिसाबले, बातका हिसाबले कति अर्थमा हामी नजिकै छौँ जस्तो लाग्छ उहाँहरूसँग। तर अन्तिममा उहाँहरूको विवेकबाट हेऱ्यो भने, उहाँका मूल्य मान्यताबाट हेऱ्यो भने यो वर्षको बजेटमा उहाँहरूले माटो जोगाउने कुराको त एक आखर पनि बोल्नु भएन। उल्टै हाम्रो माटो बिगार्ने, यसलाई दूषित बनाउने, चेले भनेको विवेकपूर्ण हिसाबले भनेको जनस्वास्थ्यको मुद्दालाई खिल्ली उडाउने विषादी र रसायन खेतबारीमा राख्ने कुरालाई नै उहाँहरूले आफ्नो कार्यक्रम बनाउनु भयो, नीति बनाउनु भयो र त्यसैका आधारमा कृषिलाई अगाडि बढाउँछु भन्नुभयो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यसलाई अङ्ग्रेजीमा हिपोक्रेसी भन्छ, योभन्दा दोहोरो वाद केही हुँदैन। त्यसो हुँदाखेरि मैले अघि फेसबुकमा भनेको पनि त्यही हो, उनीको सम्झना गर्दा कोरोना सम्झिनु पर्यो, क्युबा र कृषि त सम्झिनै कुरा भयो, सँगै रसायन र विषादीले सीमाभित्रको माटो र मानव स्वास्थ्य बिग्रेको चाल नपाएको स्वाङ पार्ने क्रान्तिकारी भन्यो। हाम्रो सरकारका अहिलेका कार्यकारीहरू र त्यसलाई चाहिँ टेबल ठटाएर समर्थन गर्ने सबै साथीहरूप्रति मेरो एकदमै आलोचनात्मक टिप्पणी के हो भने, यदि उहाँहरूले यो माटो जोगाउने कुरा गर्नुहुन्न भने चेको आदर्शको कुरा नगरौँ, चेको सम्झनाको कुरा नगरौँ, त्यसले त चेको अपमान हुन्छ। त्यसो हुँदाखेरि मैले युवाहरूलाई, युवाको प्रेरणा नै भन्छु अहिले पनि, एउटा युवा उत्साहको प्रेरणा हो। त्यसले गर्दा उहाँलाई सम्झिरहँदाखेरि हामी हाम्रो देशको माटो कसरी जोगाउँछौँ, हाम्रो आम नागरिकको जनस्वास्थ्य कसरी जोगाउँछौँ, स्वास्थ्य कसरी राम्रो बनाउँछौँ र सँगै हाम्रो समग्र जीवन प्रणालीको मुख्य स्रोत खानेकुरालाई चाहिँ कसरी व्यवस्थित गर्छौँ भन्ने प्रसङ्ग चाहिँ यो क्युबासँग जोडिने प्रसङ्ग, अहिलेको कोरोनासँग जोडिने प्रसङ्ग र चेलाई सम्झिने आजको दिनसँग जोडिने प्रसङ्ग हो भन्ने कुरा राख्दै मैले अरू बेला पनि भन्ने गरेको होइन, अब क्युबाकै साहित्यकारले बेला बेलामा भनेको कुरा दोहोऱ्याउने गरेको छु। यदि आफ्नो देशको माटो जोगाउन सक्दैनौ भने तिमी देशद्रोही हौ भन्छ, भन्थे क्युबा के अरे होसे मार्टीले। मूलत त्यो होसे मार्टीको त्यो के भन्छ एक खालको विवेकबाट एक खालको निश्चित भएको मूल्य मान्यताहरू हो भन्ने लाग्छ, चेको पनि क्यास्ट्रोको पनि। त्यो अर्थमा पनि म चाहिँ के भन्छु भने हामी आज जुन खालको एककाल्य समयका हिसाबले हामीलाई छेउ पुर्याएको छ, अब यो विवेकहरू जोगाउने जिम्मा युवाहरूको काँधमा आइपुगेको छ। अघि हिसेलाजीले पनि भन्नु, के अरे हाम्रो यामीजीले पनि भन्नुभयो, साथी हिसेला भनेको छु, यामीजीले नै भन्नुभयो। त्यसले गर्दा म के भने चेका राम्रा कुराको मात्रै कुरा गर्नुपर्छ यदि हामी चाहिँ विवेकबाट कुरा गर्ने हो भने, र सँगै हामी अन्धभक्त हुनु केही जरुरी छैन। त्यसैले मैले यहाँलाई चेप्रति मात्रै होइन, अहिलेको क्रान्तिकारी के भन्छ आदर्शप्रति पनि युवाहरू चाहिँ आलोचनात्मक चेतना राख्न पर्छ भन्ने मान्यता राख्दै म जस्तो एकखालले भन्यो भने पाको मान्छे, म अलि पाकै मान्छे पनि हो, यहाँहरूका लागि चाहिँ होइन अब के एक हिसाबले सुझाव दिन, सल्लाह दिन र यहाँहरूले गर्छु भनेको कुरामा आँट भरोसा दिन चाहिँ तयार छु र त्यो नै मलाई लाग्छ चेको मेरो एकखालले भन्यो भने मेरो सम्मान हो भन्दै म मेरो कुरा यही टुङ्ग्याउँछु।